हजुर नमस्कार। आज मादल क्लासको ठ्याक्कै 16औं दिन। आज चाहिँ हामीले मादल अलिअलि बजाउन सिकिसक्यौँ, अझै मीठो कसरी बजाउने होला भनेर सिक्दैछौँ। मलाई लाग्छ म छैटौँ अथवा सातौँ दिनमध्ये एक दिन तपाईँलाई घुम कसरी हान्ने भनेर सिकाएको थिएँ। मादलमा सिक्नुपर्ने कुराहरू करिब करिब बोलहरू हामीले सिकिसकेका छौँ। अब समस्या के छ भन्दा मादल चाहिँ हामीले फास्ट फास्ट हान्न जान्दैनौँ। कहिलेकाहीँ चाहिँ तपाईँलाई के लाग्ला, यसले यस्तो सजिलो बजाएको छ, यसलाई त सबै थाहा छ भन्नुहुन्छ। हेर्नुहोस् त, आउने एउटा गेम खेलौँ। यसलाई यता राखौँ, यसलाई यता राखौँ, बजेन। अब मैले बजाउँछु। तपाईँको र मेरो लेभल यहाँ एउटै हो। तपाईँले जति सिक्नु भएको छ मैले पनि त्यत्तिकै बजाउँछु। फेरि हेर्नुहोस्, अब यी मेरो दिमागमा सब छ, कसरी हान्ने भन्ने थाहा छ, यसरी पड्काइदिन्छु मादलले, यसरी ढङ्ग छैन। किन भयो? किन भन्दा मैले यसरी प्र्याक्टिस गरेको छु, हात कसरी चल्ने थाहा छ, यसरी चाहिँ उल्टेबाट थाहा छैन, हैन? उल्टेबाट मैले बजाएँ भने मेरो र तपाईँको लेभल एउटै हो। यो म साँच्चीकै भनेको छु, भगवान कसम, मैले यो चटक गरेको होइन, हैन? तसर्थ के बुझ्नुहोस् भन्दा अब मैले यसरी पनि प्र्याक्टिस, दैनिकी प्र्याक्टिस गरेँ भने म यसरी बजाउनु पनि सिक्छु, नसिक्ने होइन। तर मलाई पनि प्र्याक्टिस चाहिन्छ। दिमागमा सब कुरा छ, तर प्र्याक्टिस गर्नुपर्छ। यसै गरी तपाईँको पनि अब मलाई लाग्छ दिमागमा आइसकेको छ, प्र्याक्टिस हात चाहिँ बसेको छैन। मैले उल्टे हान्दा र तपाईँले सुल्टे हान्दा उस्तै उस्तै देखिया छ, हैन? त्यसलाई एकचोटि हेर्नु होला, मजाले प्र्याक्टिस गर्नु होला, सकिन्छ। आज चाहिँ म तपाईँलाई त्यही हानेको बिटलाई अझै मीठो कसरी बनाउने भन्ने विषयमा सिक्दैछु। म अघि नै पनि भनिसकेको थिएँ, छैटौँ सातौँ क्लासमध्ये एउटा क्लासमा हामी यो सिकेका छौँ। ल हेरौँ त, एउटा बिट घी खत गिन घी, के हानेछ? घी खत गिन घी हानेको छ। यो अलि मीठो सुन्ने छैन, मैले यही हान्छु, हेर्नुहोस् त, अलि मीठो सुनिन्छ। हेर्नु त कुन मीठो, यो मीठो कि यो मीठो? मलाई लाग्छ तपाईँलाई पनि लाग्छ पछिल्लो मीठो छ होला, हैन? यो मीठो कसरी भयो त? हान्न त घी खत गिन घी नै हानेको छ यसले पनि, कसरी मीठो भयो भन्नुहुन्छ भने यो चाहिँ यस्तो छ, म यसलाई घुम भन्छु, घुम घी हानेको छ अनि गएर रोकिदिएको छ। मलाई लाग्छ तपाईँले बिस्तारै बिस्तारै हानेर प्र्याक्टिस गर्दाखेरि अब यो तपाईँको हातमा आउनुपर्छ। यसले चाहिँ मीठो सुनाउँछ। अरू बिटहरू हेरौँ, पहिला हान्दा अहिले हान्दाखेरि यो घुमान्नु भयो भने बोल के हो त? घी कत्ताङ तक घी घिन, बोल त यही हो, घी कत्ताङ तक घी घिन, घी कत्ताङ तक घी घिन, यही त थियो, हैन? अर्को चाहिँ यसलाई नरोक्दा घुम्न हान्दा अर्को हेर्नु त, अब यसरी सक्छु होला त मैले, फेरि हेर्नुहोस्, अब मैले घुम हान्न सक्दिनँ, यतापट्टिबाट प्र्याक्टिस पुगेको छैन। तसर्थ तपाईँले पनि सक्नुहुन्छ यसै गरी प्र्याक्टिस गर्नुभयो भने। मलाई कुनै कुनै गाह्रो हुन्छ, तपाईँलाई पनि गाह्रो हुन्छ, प्र्याक्टिस गरेर नछोड्नु होला। यो घुमलाई चाहिँ बिस्तारै मिलाउनु होला। अहिले चाहिँ के गर्नु भन्दा भनेको मान्नुहुन्छ भने यसैलाई अझै फास्ट हान्ने प्रयास गर्नु। जस्तै हेर्नुहोस् त, तपाईँको र मेरो लेभल एउटै बनाऊँ पहिला। यसै गरी अलि फास्ट फास्ट हान्नु होला, हेर्नु मैले पनि सकेको छैन। यसरी फास्ट फास्ट हान्नु होला अनि सक्नुहुन्छ।